दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 7 गते बिहिबार, एसपीसम्म 2026 फेब्रुअरी 19 तारिक। यसैगरी आज फागुन शुक्ल द्वितीय तिथि सँगै प्रजातन्त्र दिवस, निर्वाचन दिवस पनि रहेको छ। जहानिया हुकुमी शासन अन्त्य भएको दिन राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई विदा गरी 2007 फागुन 7 गते प्रजातन्त्रको दियो बालिएको थियो। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी माहौल ह्वात्तै बढ्यो। नयाँ शक्ति बालेन र रविको मिलनले यति बेला राजनीतिमा ठुलै भुइँचालो आएको छ। नेताहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन सँगै झुटा आश्वासन बाँड्न व्यस्त रहेका छन्। चुनाव विशेष समाचारहरू, एउटा पार्टी छोडेर अर्को पार्टीमा जोडिने क्रम जारी। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप राजा ल्याउने प्रसङ्ग अगाडि बढ्दै बालेन शाहको नागरिकताबारे आएका समाचार के हुन्, आज यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक अवस्थाप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सिंहदरबार बनाउने मात्र नभई बदल्ने तर्क गरेका रासोपाका सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सिंहदरबार बनाउने मात्र नभई बदल्ने पनि बताएका छन्। धनगढीमा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गरेका सभापति लामिछानेले अब सबैका अलग अलग सटर बन्द गर्नुपर्ने बताएका छन्। पुराना दलको पछि नलाग्न आग्रह गरेका लामिछानेले भने सटर बन्द हुन्छ कि हाम्रो गर्नुहोस् कि अरूको गर्नुहोस्। उनले भारतमा रहेका सुदूर पश्चिमेलीहरूलाई चुनावमा भाग लिन आउन समेत आग्रह गरेका छन्। यसपटक जनता जिताउने हो, हामी इतिहास बदल्ने सोचले आएका छौँ। देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर आएका छौँ। यसपटक मत नबाँड्नु होला, यो ऐतिहासिक अवसर रहेको छ। उनले आफू ससाना समस्या होइन, देशकै समस्या समाधान गर्न आएको जिकिर गरेका छन्। म खुद्रा खुद्रामा कुरा गर्न होइन, सबै समस्या पूरा गर्न आएको छु। सिंहदरबार जलायो भनेर भन्दैछन्, सिंहदरबार बनाउने हो, सिंहदरबार बनाउने भन्दा पनि बदल्न पर्छ। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आधी फाल्ने, पुरै फाल्ने कि आधा। लामिछानेले भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, मतपत्रमा छाप लगाउने फागुन 21मा हो, अहिले मनपत्रमा छाप लगाउनु होला। सुदूरपश्चिमको अधिकारलाई माग बनाएर अल्झाएर राख्ने काम बन्द गर्नुपर्छ। उनले अहिले 5 वर्षको स्थायी सरकार माग गरेर रासोपा जनतामाझ आएको भन्दै आफ्ना उम्मेद्वारलाई भोट दिन आह्वान गरेका छन्। उनले राजनीतिक दलले चुनावमा गरेको बाचा पूरा नगर्दा जनताले दुःख पाउने अवस्था अन्त्य गर्न पनि रासोपा अघि बढेको बताए। बाचा जसले गरेको हो सजाय उसैले पाउँछ, जनताले होइन। भारतमा काम गर्ने सुदूरपश्चिमका सबैलाई यहीँबाट सम्झना। मलाई थाहा छ प्रदेशको भूमि सजिलो छैन, तर छुट्टी मिलाएरै भए पनि आउनु होला, देश बदल्नुपर्छ, यसपटक जनताले जित्नुपर्छ। सधैँ नेता मात्र जितिरहेका छन्, देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी आएका छौँ। देशको लागि अब एकसाथ हिँड्नुपर्छ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् थाहा छैन, तर अहिले आएका छन्। लामिछानेले भने यसलाई राष्ट्रिय अवसर र उत्सवको रूपमा लिनुपर्छ। पार्टीको एजेन्डा वर्षौंसम्म भोट ब्याङ्क बनाउने र जनताको मागलाई घोषणा पत्रमा लेख्ने युगलाई बन्द गर्ने लामिछानेको दाबी रहेको छ। यता रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो पार्टी सरकारमा गए काङ्ग्रेस, एमाले, माओवादीलाई सबै हिँड्ने बाटो बनाउने बताएका छन्। धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देश बनाउने पार्टी रासोपामा मात्रै भएको बताए। उनले भने मान्छेहरू देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोस यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड राष्ट्रिय निकुञ्ज यहीँ छ, किन बनाउनु पर्यो नेपाली माल भएको चाल नभएको पर्यौं, भएको चिज देखाउन सकेका छैनौं। सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा जोडिएपछि काठमाडौँसँग सुदूरपश्चिम जोडिने बताए। उनले रासोपा भोट माग्न नभई काम गर्न आएको भन्दै पार्टीका नेता र उम्मेद्वारलाई भोट दिन आग्रह गरेका बालेनले आफूले देश र सुदूरपश्चिम बनेको सपना देखेको बताउँदै त्यो सपना आफ्नो पार्टीले पूरा गर्ने बताए। बेली छकालै एउटा सुइना देख्या थिए सुदूरपश्चिम र देश बनेको डोटेली भाषामै शाहले भने त्यो सपना पूरा गर्ने हो, पूरा गर्ने पार्टी रासोपा नै रहेको छ। शाहले खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्ने, स्वास्थ्य उपचार पाउनु पर्ने र 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्नुपर्ने एजेन्डा आफूहरूको भएको बताए। रुखमा बाँधेर वा खोरमा जाकेर भए पनि बाटो बन्नुपर्छ, देशलाई स्विजरल्यान्ड बनाउन आवश्यक नरहेको बताउँदै उनले बढी मालिका, रामारोशन र खप्तडको विकास आवश्यक रहेको बताए। रासोपा सुदूरपश्चिममा भोट माग्न आएको होइन, काम माग्न आएको हो। आफ्नो उम्मेद्वारलाई सुदूरपश्चिममा गर्नुपर्ने कामको सूची दिन आग्रह गरेका शाहले भने तपाईहरूले मत नदिए पनि रासोपाले सुदूरपश्चिमलाई बनाउँछ, भोट नदिए पनि काम दिनुहोला, बालेन शाहको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै प्रश्न छलेर आफूलाई राम्रो देखाउन राजनीति नगरेको टिप्पणी गरेका छन्। झापा 5 का उम्मेद्वारहरूसँग मंगलबार सार्वजनिक छलफल कार्यक्रम रहेको थियो। त्यसमा झापा 5 का सबै उम्मेद्वार सहभागी भए पनि रासोपाका उम्मेद्वार शाह भने सहभागी भएनन्। त्यसलाई लिएर बुधबार ओलीले सामाजिक सञ्जाल मार्फत बालेनलाई लक्षित गर्दै कटाक्ष गरेका हुन्। उनले अहिलेसम्म आफूमाथि उठेका प्रश्नको जवाफ दिएको बताए। हामीले आफूमाथि उठेका प्रश्नको उत्तर दिँदै आएका छौँ, त्यसैले हामीमाथि आलोचना र विरोधहरू पनि सुनिन्छन्। ओलीले भनेका छन्, कतिपय प्रश्नमा आत्मआलोचना गर्ने र सुधार्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीति हामीले गरेनौँ। उनले नागरिक भन्दा टाढा बसेर अनुहार छुपाउने काम नगरेको बताए। उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आमुने सामुने जवाब दिनु लोकतन्त्रको पारदर्शिता हो। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पने पर्व हो। ओलीले भनेका छन्, उम्मेद्वारहरू नागरिक भन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झुक्काउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। उनले सार्वजनिक बहस आयोजना गर्नेलाई धन्यवाद दिँदै आफू नागरिकको साथमा रहेको तर्क गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा विकासको कायापलट भएको दावी गर्दै अब कालोपत्रे नभएको सडक खोज्नुपर्ने अवस्था आएको बताएका छन्। बुधबार झापाको दमकमा तीन पाङ्ग्रे सवारी चालक श्रमिकहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गरेका अध्यक्ष ओलीले उक्त धारणा राखेका हुन्। विगतको स्मरण गर्दै ओलीले पहिले यो क्षेत्रमा चुनाव प्रचारमा हिँड्दा गाडीमा कोदालो र फरुवा बोकेर हिँड्नुपर्ने बाध्यता रहेको, तर अहिले पूर्व पश्चिम राजमार्ग बाहेक अन्यन्त्र पनि सडक सञ्जालको व्यापक विस्तार भएको उल्लेख गरेका छन्। खास गरी 2072 सालपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनेपछि नेपालमा पूर्वाधार विकासले असाधारण फड्को मारेको ओलीको दाबी रहेको छ। अन्तर्क्रियामा चालकले 9 वर्षदेखि लाइसेन्स बिना नै जोखिमपूर्ण रूपमा रिक्सा चलाइरहेको र यातायात कार्यालयको झन्झटिलो प्रक्रियाले गर्दा लाइसेन्स पाउन नसकेको गुनासो पोखेका छन्। चालकको पीडा सुनेपछि अध्यक्ष ओलीले कुनै पनि कानुनी अड्को थापेर काम नरोक्न र लाइसेन्स लिने प्रक्रियालाई सहज एवं गुणस्तरीय बनाउन सम्बन्धित कार्यालयलाई आग्रह पनि गरेका छन्। नेपाली काङ्ग्रेसले अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य गर्ने प्रतिज्ञा गरेको छ। बुधबार जनकपुरबाट सार्वजनिक गरिएको प्रतिज्ञा पत्रमा नेपाल आम नागरिकदेखि सत्ताको जुनसुकै अहोदामा बसेका मानिस पनि कानुनको नजरमा समान हुने व्यवस्था गर्ने उल्लेख गरेको छ। भनिएको छ, निमुखालाई ऐन र ठुलालाई चैन हुने विभेदकारी अवस्थाको अन्त्य हुनेछ। सरकारी सेवाका ढोका सबैको लागि।
समान रूपमा खुल्ला रहनेछन्। अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य हुनेछ। स्वच्छ र पारदर्शी छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य एवं संविधानप्रति वफादार नागरिकहरू नियुक्त हुने वातावरण बनाउने उल्लेख रहेको छ। राज्यका हरेक सेवामा प्रविधिको उच्चतम प्रयोग गर्दै डिजिटल नेपालको अवधारणा साकार पारिनेछ, जसले भ्रष्टाचार र सरकारी ढिलासुस्तीको जरैदेखि अन्त्य गर्नेछ। नागरिकले घरमै बसेर सहजतापूर्वक सरकारी सेवा पाउनेछन्। निर्भयतापूर्वक सरकारसँग प्रश्न गर्न र जवाब माग्न सक्ने लोकतान्त्रिक वातावरण सुनिश्चित हुने काङ्ग्रेसको प्रतिज्ञा पत्रमा भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणमा लाग्ने योजनाको साथ अघि बढ्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रियामा सभापति थापाले यसअघि पटक पटक अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिई सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्ने योजनाको साथ अघि बढ्ने बताए। उनले पार्टीको प्रतिज्ञा पत्रमा समेत 5 वर्षपछि परिणाम दिने योजना समेटिएको बताए। इतिहासका विभिन्न घटनाहरूबाट प्रेरणा लिएर काङ्ग्रेसले अहिलेका युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिन चाहेको बताए। उनले देश बनाउन सक्ने सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै भएकाले काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड दिए। नेपाललाई अहिले सुधार चाहिएकाले सुधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको बताएका थापाले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानु पर्ने भएकाले यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बताएका हुन्। सँगसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मधेसको वित्तीय संरचना खलबलिएको बताएका छन्। उनले भने, सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, मिटर ब्याज र लघुवित्तका ठगहरूलाई तह लगाउने मात्र होइन, हामी मधेसमा वैकल्पिक वित्तीय संरचना निर्माण गर्न चाहन्छौँ। उनले आफू मधेसको दलित, अल्पसंख्यक, महिला प्रत्येकको निम्ति नयाँ सोच लिएर आएको बताएका छन्। मधेसमा लागु औषधको दुर्व्यसनीको समस्या रहेको बताएका थापाले मधेसमा क्रिकेट रङ्गशाला लगायतको पूर्वाधारको काम 5 वर्षभित्रै गर्ने बताएका थापाले अब प्रश्न गर्दा राज्यको गोलीले नमारिने नेपाल बनाउने दावी गरेका छन्। प्रश्न गर्दा कुनै युवकले भाद्र 23 गते जस्तो गोलीले मारिनु पर्दैन, कसैले सिंहदरबार जलाउनु पर्दैन, हामीले त्यस्तो नेपाल बनाउनेछौँ। अब देशको नेतृत्वमा कुनै पनि भ्रष्टाचारको काण्डमा नमुछिएको व्यक्ति बनाउने उनले प्रतिज्ञा गरेका छन्। अबको 10 वर्षमा सबै नेपालीलाई सम्मानपूर्वक बाँच्न सक्ने देश बनाउने गगन थापाको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देश र मधेस दुवै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै यस्तो समयमा परिस्थिति सम्हाल्न सक्ने शक्तिलाई जिताउनु पर्ने आवश्यकता औँलाएका छन्। बुधबार जनकपुर धाममा आयोजित काङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गरेका उनले अहिलेको चुनाव सामान्य प्रतिस्पर्धा भन्दा फरक रहेको बताए। हामी जान्दछौँ यो बेला देश दुखिरहेको छ, मधेस दुखिरहेको छ। अहिले मूल प्रश्न कसलाई जिताउने भन्ने होइन, यो परिस्थितिमा देशलाई कसले सम्हाल्न सक्छ भन्ने रहेको छ। उपसभापति शर्माले काङ्ग्रेसको लागि जित वा हार अनौठो विषय नभएको उल्लेख गर्दै अहिलेको बहस व्यवस्थाको भविष्यसँग जोडिएको बताए। कसले जित्ने भन्ने होइन, कसले सम्हाल्ने भन्ने हो। काङ्ग्रेसले जिन्दगीमा धेरै चुनाव जितेको छ, धेरै हारेको छ, तर आजको प्रश्न पद्धति जोगाउने कि हार्ने भन्ने रहेको छ। समाजको सद्भाव कसले कायम राख्न सक्छ? उनले मधेसको योगदानप्रति विशेष सम्मान व्यक्त गर्दै मधेसलाई देशको अन्न भण्डारको रूपमा चित्रण पनि गरेका छन्। सँगसँगै नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले बदलिएको काङ्ग्रेसले देश बदल्ने संकल्प लिएको बताएकी छन्। प्रतिज्ञा सभालाई जनकपुरमा सम्बोधन गरेकी भूषालले परिवर्तनको मुद्दा र सुशासनको लागि काङ्ग्रेसले जित्न जरुरी भएको बताएकी हुन्। मधेस प्रदेश काङ्ग्रेसमा भइसकेको नागरिकको उपस्थितिले देखाएको छ। हामीले देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा गगन थापालाई निर्वाचित गरेर पठाउने अवसर यो प्रदेशलाई दिएका छौँ। मधेस प्रदेशको मतबाट काङ्ग्रेस सरकारमा पटक पटक पुगेको छ। काङ्ग्रेस रूपान्तरण र परिवर्तनको मुद्दा बोकेर अगाडि बढिरहेको छ। सङ्घीयता नमान्ने पार्टीसँग काङ्ग्रेसको प्रतिस्पर्धा रहेको भन्दै उनले सङ्घीयता र विकासको पक्षमा छौँ भन्ने सन्देश दिन पनि काङ्ग्रेसले जित्न जरुरी रहेको बताउँदै देशले परिवर्तन र सुशासन खोजेको र उनले युवाहरूको परिवर्तनको चाहनालाई नेपाली काङ्ग्रेसले मात्रै पूरा गर्ने बताएकी हुन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह नागरिकता विवादमा तानिएको भन्दै समाचार प्रकाशित भएका छन्। उनको प्रारम्भिक नागरिकतामा बालेन्द्र शाह लेखिएको थियो भने पछि बालेन्द्र शाह परिवर्तन भएको पाइएको बुझिएको छ। महत्त्वपूर्ण कुरा के हो भने काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनु अघि उनका बुवा रामनारायण, आमा ध्रुवदेवी र आफ्नै नागरिकतामा शाह थर देखिएको छ। तर मेयर निर्वाचित भएपछि 2079 मक्सिर 7 गते जारी नागरिकतामा उनका आमा बुवा र बालेन्द्रको थर शाहमा परिवर्तन गरिएको छ। दाजु कौशलेन्द्रको नागरिकतामा भने पुरानै शाह उल्लेख रहेको छ। नागरिकता ऐन 2063 को दफा 12 अनुसार झुटो विवरण पाए नागरिकता रद्द गर्न सकिने व्यवस्था रहेको छ। दफा 17 अनुसार सानातिना त्रुटि सच्याउन सकिन्छ, तर यस घटनामा सानातिना त्रुटिको परिभाषा नपुग्ने र कानुनी रूपमा विवादको जोखिम रहेको छ। यस मुद्दाले आगामी राजनीतिक गतिविधिमा प्रभाव पार्न सक्ने आशंका गरिएको छ। नागरिकता ऐन 2063 को दफा 12 मा कुनै पनि नेपाली नागरिकले झुटो विवरण दिएर नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्ने व्यवस्था उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मा नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छन्। जनकपुर धाममा आयोजित नेपाली काङ्ग्रेसको प्रतिज्ञा सभामा शर्मालाई सभापति गगन थापाले काङ्ग्रेसमा स्वागत गरेका हुन्। पार्टी प्रवेश गरेसँगै उनले रासोपामा दागै दाग भएकाहरूको बिगबिगी रहेकाले नेपाली काङ्ग्रेसमा प्रवेश गरेको बताइन्। उनले प्रतिज्ञा सभामा बोल्दै रासोपा पार्टीमा दागै दाग भएकाले टिकट पाएपछि आफूले गरेको योगदान खेर गएकाले मैले उक्त पार्टी परित्याग गरी जेनजीको भावना बोक्ने र सुशासनको काममा जोड दिने पार्टी नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी हुँ। उनले काङ्ग्रेस 80 वर्षको विरासत बोकेको मात्र नभई मधेसको आवाजलाई पहिलो प्राथमिकतामा राखेर वर्तमान सभापति नै मधेस आएर उम्मेदवारी दिएकाले हामी सबैले मधेसी जनताले साथ दिनुपर्ने बताइन्। उनले हरेक पटकको चुनावमा मधेसले नेताहरूलाई भोट दिएको तर नेताहरूले मधेसलाई चोटै चोट दिएको हुनाले यसपटक बदलिएको काङ्ग्रेसलाई भोट दिन पनि उनले अपिल गरेकी हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देशको अस्तित्व नै सङ्कटमा परेको भन्दै राष्ट्रिय सहमतिबाट समस्याको समाधान गरेर मात्र चुनावमा जानु उपयुक्त हुने सुझाव दिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशमा पूर्व राजाले राष्ट्रिय सङ्कटको समाधान नगरी हुने चुनावले थप द्वन्द्व निम्ताउने चेतावनी दिएका छन्। सिंगै मुलुक यतिबेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको शाहको जिकिर रहेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेको भन्दै उनले भने, विगतमा अनेकौं नाममा आन्दोलन भए, सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता भएको भन्दै शाहले एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले प्रश्न गरिरहेको बताएका शाहले मुलुकमा भागबण्डाको राजनीति हाबी भएको भन्दै आलोचना गरेका हुन्। उनले आलो पालो गरेर सत्ताको भोग गर्ने चलनले देशलाई निकास नदिने भन्दै नेपालको माटो र समाज सुहाउँदो व्यवस्था गर्न आग्रह गरेका शाहले अहिलेको दुखद परिस्थितिमा आलो पालो र भाग लगाएर खाउँ भन्ने सोचले नभई मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सक्ने चिन्तन व्यक्त गरेका छन्।
आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई रौतहटवासीले जंगल राज स्वीकार नगर्ने कडा चेतावनी दिएका छन्। रौतहट 3 का उम्मेद्वार समेत रहेका शाहले मर्यादपुरमा आयोजित चुनावी सभामा बोल्दै यस्तो चेतावनी दिए। रासोपाका कार्यकर्ताहरूले चुनावी कार्यक्रमलाई लक्षित गर्दै उदण्डता प्रदर्शन गरेपछि आक्रोशित भएका शाहले रौतहटवासीले जंगल राज अस्वीकार गर्ने बताए। रौतहटको मोहम्मदपुरमा आयोजित चुनावी कार्यक्रममा पुगेर रासोपाका कार्यकर्ताहरूले हुलहुज्जत, हुलदङ्गा र अस्वाभाविक उदण्डता देखाएको बताइएको छ। आजपाका अध्यक्ष शाहले चुनावी कार्यक्रमलाई सम्बोधन गरिरहँदा रासोपाका कार्यकर्ताहरूले नाराबाजी गर्ने, गालीगलोच गर्ने र कार्यक्रम बिथोल्ने प्रयास गरेको बताइएको छ। आजपाका अध्यक्ष शाहले रासोपाका कार्यकर्ताहरूले यस्तो असभ्य व्यवहार र अमर्यादित गतिविधि तत्काल नियन्त्रण गर्न प्रशासनलाई आग्रह गरेका छन्। देशको विकास भएन भनेर जवाफ माग्ने रासोपाका नेताहरूलाई शाहले केपी ओलीको पाउ परेर गृहमन्त्री खानेर पटक पटक सत्तामा जाने लामिछानेसँग सोध्न भनेका छन्। विकास भएन भन्ने जवाफ केपी ओलीसँग मिलेर पटक पटक सरकारको भोग गर्ने तिमीहरूले दिने कि लगातार विपक्षमा रहेर जनताको पक्षमा उभिएको प्रभु शाहले दिने, उनले प्रश्न गरेका छन्। अर्को पार्टीको कार्यक्रममा हुलदङ्गा गरी सामाजिक उपद्रव गर्ने अपराधीहरूलाई तत्काल गिरफ्तार गर्न पनि सुशीला सरकार समक्ष माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले 51देखि आफ्नो योजनामा वृद्ध भत्ता दिन थालिएको बताएका छन्। आफ्नो चुनाव क्षेत्रका मतदातालाई सम्बोधन गर्दै गरिबी अन्त्य, बेरोजगारलाई रोजगार, घर नहुनेले घर, जमिन नहुनेले जमिनको व्यवस्था गर्न पहल गर्ने बताए। उनले भने, यही उद्देश्यको साथ 51 सालमा सरकारमा थियौँ, वृद्ध भत्ता दिने काम सुरु गर्यौँ। आजसम्म भारतमा पनि यति धेरै पैसा मिल्दैन, नेपालमा 4000 रुपियाँ पुगेको छ। यो सुरु गर्ने पहिलो देशको नेतृत्वकर्ता मनमोहन अधिकारी र योजना ल्याउने हामी माधव नेपाल रहेका थियौँ। अपाङ्गता भएकाहरू र विधवाहरूको भत्ताको लागि पनि पहल गरेका थियौँ। उनले रौतहटमा सडक, पुल, बागमती र बकैया नदीको बाढीले गर्दा जमिन डुबान हुने समस्या सबै समाधान गर्ने आश्वासन दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वामदेव गौतमले फागुन 21 गतेको निर्वाचनपछि नेकपाको सरकार बन्ने दावी गरेका छन्। उनले यो निर्वाचनपछि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मुलुकको नेतृत्वमा पुग्ने बताए। उनले भने, अब नेकपाको नेतृत्वमा सरकार बन्छ। मेरो घोषणा कति असफल भएका छन्, कति सफल भएका छन्। म यसपटक भन्छु कि सरकार हामीले बनाउनु पर्छ। अबको प्रधानमन्त्री पार्टीका संयोजक पुष्पकमल दाहाल नै बन्नुपर्ने गौतमको भनाइरहेको छ। उनले रवि लामिछाने र बालेन शाहको पक्षमा लागेको भिड भिड मात्रै हुने र मतमा परिणत नहुने ठोकुवा गरेका छन्। सो क्रममा उनले झापा 5मा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्नै पर्ने बताउँदै अहिले बालेन शाहले ल्याएको जनलहर भन्दा ओलीले चाहे त्यो भन्दा पनि दोब्बर ल्याइदिने तर्क गरेका छन्। काठमाडौँ 5 का एमाले उम्मेद्वार ईश्वर पोखरेलले चुनावी घरदैलो तथा मतदाता भेटघाटलाई तीव्र पारेका छन्। टोखामा भएको कार्यक्रमलाई सम्बोधन गरेका पोखरेलले एमाले देश बनाउने शक्ति भएको बताए। एमाले देश बनाउने काम गर्छ, देश बिगार्ने काम गर्दैन। एमालेलाई विजयी गराउन सबै कार्यकर्ता र समर्थकलाई जनतामाझ पुगेर पार्टीको एजेन्डा राख्न पनि अनुरोध गरेका छन्। जनताका गुनासा, आलोचना र समस्या सुन्ने र समाधानतर्फ लाग्ने पोखरेलको प्रतिबद्धता रहेको छ। फरक परिस्थितिमा हुन लागेको यो निर्वाचनमा देशलाई सही ट्र्याकमा ल्याउनको लागि देशभर एमालेको जित आवश्यक भएको बताएका छन्। काठमाडौँ 5लाई नमुना क्षेत्र बनाउने प्रतिबद्धता सहित पोखरेलले मत माग्ने काम गरेका छन्। नेकपाका महासचिव ऋषि कटेल काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीले 75 वर्षीय कटेललाई काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ गरेको हो। कटेलको पार्टीले आगामी फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने घोषणा गरेको छ। निर्वाचन बिथोल्ने अभियानमा लागेको आरोपमा प्रहरीले नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई पनि पक्राउ गरिसकेको छ। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा मंगलबार काठमाडौँबाट उनलाई पक्राउ गरिएको हो।
निर्वाचन विरोधी गतिविधिमा लागेको आरोपमा प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि पक्राउ गरेको छ। निर्वाचन बहिष्कारको घोषणा गरेका अन्य वामपन्थी पार्टीका नेताहरूको पनि खोजी भइरहेको जानकारी प्राप्त भएको छ। पश्चिम नवलपरासीमा चुनाव प्रचार प्रसार कार्यक्रममा उम्मेद्वारलाई कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बर्दघाट नगरपालिका वडा नम्बर 12 स्थित जमुनिया क्षेत्रमा घर दैलो गर्दै गरेका नेपाल कम्युनिस्ट पार्टी माओवादी क्षेत्र नम्बर 1 का उम्मेद्वार राजु हरिजन र उनका कार्यकर्तामाथि कुटपिट भएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका डीएसपी वीरदत्त पन्तका अनुसार 3 जना युवा आएर होहल्ला गर्दै उम्मेद्वारमाथि हातपात गरेका थिए। कुटपिट गरेको आरोपमा बर्दघाट नगरपालिका वडा नम्बर 13 का 21 वर्षीय अजय गौतम पक्राउ परेका छन्। सोही घटनामा 2 जना फरार रहेका छन्। पक्राउ परेका गौतमलाई अभद्र व्यवहार तथा कुटपिट गरेको आरोपमा अनुसन्धान अगाडि बढाइएको छ। रासोपाको क्षेत्रमा आएर किन भोट मागेको भन्दै कुटपिट गरिएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनाएको छ। भोजपुरमा नेपाली सेना चढेको बस दुर्घटनामा परेको छ। दुर्घटनामा 24 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख डीएसपी राजु लामाले जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन सुरक्षार्थ बेस क्याम्प स्थापनाको लागि गएको नयाँ श्रीनाथ गणका सेना चढेको ना 4 ख 7317 नम्बरको बस भोजपुर नगरपालिका 4 दावा स्थित सेती बगरमा दुर्घटनामा परेको हो। बेस क्याम्प स्थापना गर्नको लागि छनौट गरिएको ठाउँ नजिकै पुग्ने बेला दुर्घटना हुन पुगेको बताइएको छ। बस सडकबाट करिब 500 मिटर तल खसेर रुखमा अड्किएको डीएसपी लामाले बताए। प्रारम्भिक अनुसन्धानको क्रममा बसको ब्रेक फेल भएर दुर्घटनामा परेको बताइएको छ। उनका अनुसार घाइते 8 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर उपचारको लागि पठाइएको छ भने सामान्य घाइते 2 जनाको भोजपुर अस्पतालमै उपचार जारी रहेको छ। ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गर्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको ठुलदमार घर भई काठमाडौँ महानगरपालिका 13 चागल बस्ने 25 वर्षीय रिजन श्रेष्ठ रहेका छन्। उनले शिवरात्रिको दिन पशुपतिमा ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गरेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो, तर उनको पहिचान भएको थियो। प्रहरीले एक सूचना जारी गर्दै प्रहरीमाथि आक्रमण गर्ने ती युवक पहिचानको लागि नागरिकसँग सहयोग मागेको थियो। श्रेष्ठलाई बुधबार नियन्त्रणमा लिएको जानकारी दिँदै प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले प्रहरी वृत्त गौशाला मार्फत कानुनी कारबाही अगाडि बढाइएको बताएका छन्। यता पैदल यात्रीलाई सडकमै मुक्का हान्ने कार चालकलाई 7 दिन हिरासतमा राख्न प्रशासनले अनुमति पाएको छ। मुक्का प्रहारको भिडियो भाइरल भएपछि पक्राउ परेका 42 वर्षीय पारस बमलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताएका हुन्। उनका अनुसार बमलाई अभद्र व्यवहार गर्न नहुने कसुरमा न्यायिक हिरासतमा राखिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले उनलाई काठमाडौँको भोटाहिटीबाट नियन्त्रणमा लिएको थियो। बमले महाराजगञ्ज चप्पल कारखाना नजिकै ती व्यक्तिलाई कारबाट झरेर मुक्का प्रहार गरेका थिए। आफ्नो बाउसम्मको व्यक्तिलाई यसरी मुक्का प्रहार गरेको भन्दै सामाजिक सञ्जालमा चर्को दबावसँगै आलोचना भएको थियो। ती व्यक्तिले आफूलाई अपशब्द बोलेको भन्दै मुक्का प्रहार गरेको बमले प्रारम्भिक बयानमा भनेका छन्। यसबारे थप अनुसन्धान अगाडि बढाइएको छ। बनेपामा टिप्परको ठक्करबाट ज्यान गुमाउने स्कुटर चालकको शनाखत भएको छ। मृतक काभ्रेको धुलीखेल नगरपालिका 8 घर भई हाल धुलीखेल नगरपालिका 5 बस्ने 31 वर्षीय ओमान प्रधान रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। दुर्घटनामा संलग्न टिप्पर चालक सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 घर भएका 32 वर्षका दीपक रोकालाई पनि प्रहरीले पक्राउ गरेको छ। बुधबार बनेपा नगरपालिका 7 चाँदनी चोकमा बाप्र 02 2063 प 9189 नम्बरको स्कुटरलाई बाप्र 01004 क 3423 नम्बरको टिप्परले ठक्कर दिँदा प्रधानको घटनास्थलमै मृत्यु भएको थियो। सुरुमा उनको शनाखत हुन सकेको थिएन। मृतकको शव प्रहरीले शिर मेमोरियल अस्पतालमा राखेको थियो। स्कुटरलाई ठक्कर दिने टिप्परमा स्थानीयले आक्रोशित हुँदै आगो लगाएका थिए भने आगजनीको कारण केही बेर अवस्था तनावग्रस्त बनेको थियो। स्थानीयको विरोधको कारण अरनिको राजमार्गमा केही बेर यातायात समेत अवरुद्ध बनेको थियो। आगजनी भएको टिप्परलाई सडकबाट हटाएर यातायात सुचारू गरिएको थियो। वैदेशिक रोजगारीको लागि विभिन्न देशमा पठाइदिने भन्दै लाखौं रुपियाँ ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। ठगी अभियोगमा काठमाडौँ महानगरपालिका 8 बस्ने 26 वर्षीय सरस्वती श्रेष्ठ, काठमाडौँ महानगरपालिका 30 बस्ने 38 वर्षीय दिपेश श्रेष्ठ र खोटाङ केपिलास गढी गाउँपालिका 2 बस्ने 48 वर्षीय मणिराज राईलाई प्रहरीले पक्राउ गरेको हो। विभिन्न देशमा पठाइदिने भन्दै ठगी गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले बताए। पक्राउ परेका मध्ये सरस्वती श्रेष्ठले जापान पठाउने भन्दै 24 लाख, दिपेश श्रेष्ठले आइसल्यान्ड पठाउने भन्दै 17 लाख तथा मणिराज राईले अल्बानिया पठाउने भन्दै 3,70,000 रुपियाँ ठगी गरेको खुलेको छ। कैलालीमा एक महिला मृत भेटिएको 5 दिनसम्म पनि उनको पहिचान खुल्न सकेको छैन। मोहन्याल गाउँपालिका 1 तल्लोपानी स्थित नवप्रगतिशील सामुदायिक वनमा शनिबार अनुहार जलाएको अवस्थामा महिलाको शव फेला परेको थियो। वनभित्र अन्दाजी 30 वर्षीय ती युवतीको हत्यापछि अनुहार जलाइएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। जिल्ला प्रहरीका प्रवक्ता डीएसपी योगेन्द्र तिमेल सिन्हाका अनुसार शव फेला परेको 5 दिनसम्म पनि पहिचान खुल्न नसकेको हुँदा पहिचानको लागि प्रहरीले सार्वजनिक सूचना जारी गरेको बताए। प्रहरीका अनुसार मृतकले गुलाबी पिङ्क रङको स्वेटर, कालो फर्मल प्यान्ट, सेतोमा धर्सा भएको मोजा लगाएकी थिइन्। कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दका अनुसार पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको छ। हत्यापछि पहिचान लुकाउन अनुहार जलाएर जंगलमा शव फालेको हुन सक्ने आशंका गरिएको छ। यता रसुवा जिल्ला उत्तर गङ्गा गाउँपालिका 5 स्थायी घर भई मुस्ताङको घरपजोङ 2 मार्फा स्थित डेरामा शङ्कास्पद अवस्थामा मृत भेटिएकी शान्ति गुरुङको हत्या उनकै श्रीमानले गरेको खुलेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा शान्तिका श्रीमान 23 वर्षीय अश्विन थापा मगरलाई नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान गरेको थियो। सो अनुसन्धानको क्रममा सोमबार घरयासी झगडाको कारण मादक पदार्थ सेवन गरी दाउराले श्रीमतीको टाउकोमा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले विज्ञप्ति जारी गर्दै जनाएको छ। हत्या अभियोगमा पक्राउ परेका थापा मगरलाई जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरीका सूचना अधिकारी नवराज नेउपानेले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।